नमस्कार साथीहरू, तपाईले पनि राष्ट्रिय परिचय पत्र नम्बर निन प्राप्त गरिसक्नु भएको छ र हालसम्म फिजिकल कार्ड प्राप्त गर्नुभएको छैन भने अनलाइन राष्ट्रिय परिचय पत्र कार्ड कसरी डाउनलोड गर्ने, साथै तपाईको फिजिकल कार्ड कहिलेसम्म आउँछ भन्ने विषयमा पूरा जानकारी प्राप्त गर्नुहुनेछ। राष्ट्रिय परिचय पत्र कार्ड दुई तरिकाले डाउनलोड गर्न सकिन्छ। पहिलो तरिका अनुसार तपाईले कुनै पनि ब्राउजरमा गएर यसरी राष्ट्रिय परिचय पत्र लेखेर सर्च गर्नुपर्छ। यहाँ उपलब्ध भएको राष्ट्रिय परिचय पत्र नम्बर निन खोजीको पहिलो लिङ्कमा क्लिक गर्नुपर्छ। यो लिङ्क तल डिस्क्रिप्सन बक्समा पनि राखिएको छ, चेकआउट गर्न सक्नुहुन्छ। त्यसपछि राष्ट्रिय परिचय पत्र नम्बर निन खोजीको पेज खुल्नेछ। यहाँ तपाईले आफ्नो नागरिकताको विवरणहरू भर्नुपर्छ। यस फार्ममा तपाईले पुरा नाम नेपाली अथवा अंग्रेजी कुनै एक भाषामा लेख्नुपर्छ। अंग्रेजी भाषामा पुरा नाम लेख्नको लागि यस बक्समा क्लिक गरेर यसरी लेख्नुपर्छ। जन्ममिति विक्रम सम्वतमा लेख्नुपर्छ। यसको लागि पहिले साल, त्यसपछि महिना र अन्तमा गते क्रमशः राख्नुपर्छ। नागरिकता जारी मितिको बक्समा यसरी जारी भएको साल, महिना र गते राख्नुपर्छ। क्याप्चाको बक्समा यहाँ तल देखिएको क्याप्चा लेखेर खोज्नुहोस्को बटनमा क्लिक गर्दा तपाईको राष्ट्रिय परिचय पत्र कार्ड देखिन्छ। यस कार्डमा तपाईको राष्ट्रिय परिचय पत्र नम्बरको साथै अन्य नागरिकताका विवरणहरू पनि देखिन्छ। यहाँ कार्ड डाउनलोडको विकल्प नरहेकोले तपाईले स्क्रिनसट गर्नुपर्छ। दोस्रो तरिका, यो तरिका नागरिक एप प्रयोगकर्ताले मात्रै प्रयोग गर्न सक्नुहुन्छ। प्रयोगकर्ताले पहिलेदेखि नै मोबाइल मार्फत नागरिक एपमा राष्ट्रिय परिचय पत्र कार्ड लिङ्क गरेको हुनुपर्छ। राष्ट्रिय परिचय पत्र कार्ड डाउनलोड गर्नको लागि कुनै पनि ब्राउजरमा गएर यसरी नागरिक एप वेब लेखेर सर्च गर्नुपर्छ। यहाँ उपलब्ध भएको नागरिक एपको पहिलो लिङ्कमा क्लिक गर्नुपर्छ। यसको लिङ्क तल डिस्क्रिप्सन बक्समा पनि राखिएको छ, चेकआउट गर्न सक्नुहुन्छ। त्यसपछि नागरिक एप वेबको लगइन पेज खुल्नेछ। अब यहाँ तपाईले मोबाइल नम्बरको बक्समा नागरिक एपमा दर्ता गरिएको तपाईको मोबाइल नम्बर राख्नुपर्छ र पासवर्डको बक्समा उपयुक्त पासवर्ड राखेर लगइनको बटनमा क्लिक गर्दा नागरिक एप वेबको इन्टरफेस देखिन्छ। यहाँ सेटिङको बटनमा क्लिक गरेर लिङ्क्ड आइडेन्टिटिजमा क्लिक गर्नुपर्छ। त्यसपछि तपाईको राष्ट्रिय परिचय पत्र कार्ड लिङ्क भएको जानकारी यकिन गर्नुपर्छ। अब तपाईले यहाँबाट नेसनल आइडीको लोगोमा क्लिक गर्दा तपाईको राष्ट्रिय परिचय पत्र कार्ड देखिन्छ। यस्तै फिजिकल कार्ड तपाईले पछि प्राप्त गर्ने हो। यहाँ पनि कार्ड डाउनलोडको अप्सन नभएकोले तपाईले स्क्रिनसट गर्नुपर्छ अथवा पिडिएफमा सेभ गर्नको लागि तपाईले यसरी कम्प्युटर मार्फत कन्ट्रोल पी बटन थिचेर यसरी सेभ एज पिडिएफको विकल्पलाई छनौट गरेर सेभ गर्न सक्नुहुन्छ। तपाईको फिजिकल कार्ड कहिलेसम्म आउँछ भन्ने बारेमा बुझ्नको लागि तपाईले राष्ट्रिय परिचय पत्रको अवस्था जाँच गर्नुपर्ने हुन्छ। यसको लागि यस पेजमा आउनुपर्छ। यसको लिङ्क तल डिस्क्रिप्सन बक्समा पनि राखिएको छ, चेकआउट गर्न सक्नुहुन्छ। यहाँ राष्ट्रिय परिचय पत्र नम्बरको बक्समा यसरी तपाईको 10 अङ्कको राष्ट्रिय परिचय पत्र नम्बर लेख्नुपर्छ। क्याप्चाको बक्समा यसरी तल देखिएको क्याप्चा लेखेर खोज्नुहोस्को बटनमा क्लिक गर्दा तपाईको आवेदन स्वीकृत भएको छ। तपाईको राष्ट्रिय परिचय पत्र नम्बर यति रहेको छ। तपाईको कार्ड छापिने क्रममा रहेको छ। केही समयपछि तपाईले विवरण दर्ता गरेको स्थानमा कार्ड आएपछि एसएमएस मार्फत जानकारी पठाइनेछ भन्ने जानकारी प्राप्त भएको छ। हस्त साथीहरू, यसरी तपाईले यी दुई तरिकाहरू मार्फत सजिलै राष्ट्रिय परिचय पत्र कार्ड डाउनलोड गरी प्रिन्ट गर्न पनि सक्नुहुन्छ र कार्ड आवश्यक पर्ने ठाउँ जस्तै बैंक तथा अन्य संस्थाहरूमा प्रयोग गर्न सकिन्छ। साथीहरू, यो प्रक्रिया तपाईले आफ्नो मोबाइल मार्फत पनि प्रयोग गर्न सक्नुहुन्छ। यस प्रयोजनमा काम लाग्ने सम्पूर्ण लिङ्क्सहरू तल डिस्क्रिप्सन बक्समा पनि राखिएको छ, चेकआउट गर्नुहोला। यस्तै जानकारीमूलक भिडियोको लागि मेरो च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको नोटिफिकेसन बेललाई अलमा दबाउनुहोस्। मेरो च्यानललाई फेसबुक तथा इन्स्टाग्राममा पनि फलो गर्नुहोस्। आजलाई बिदा दिनुहोस्। हवस् त, धन्यवाद।